के भयो के भयो? कसरी भयो?
के भयो बाबु?
आमा,
बाबु हेर कस्तो घाउ भएछ, कसले यस्तो गर होला? राख, यसो समाउ त, यहाँ समाउ, यहाँ समाउ। कसले यस्तो गरेछ मेरो भाइलाई? हेर नि, टाउकै फुटाइदिएछन्। कसले यस्तो गर्यो होला? तैँले देखिनस्?
मैले कहाँ देख्न आमा, म त गाउँतिर गएको थिएँ।
कसले यस्तो गर्यो होला त? हेर, टाउकोमा यत्रो चोट लागेछ। नानी, यो कसरी भयो? कसले गर्यो यस्तो मेरो भाइलाई? हँ नानी, किन केही नबोलेको? खुर्कन भन।
काकी, यो सब मैले गरेको।
दिदी, तपाईँ पागल त हुनु भएन? तपाईँले यो सब किन, के को लागि गर्दै हुनुहुन्छ?
हो, म पागल भएको छु। मलाई पागल यही पापीले बनाएको।
दिदी, तपाईँले के भन्न खोज्नु भएको? मैले त केही बुझिनँ। दाइमाथि किन यत्तिको आरोप लगाउँदै हुनुहुन्छ तपाईँ?
हो नानी, तिमी चाहिने भन्दा बढी बोल्दैछौ। यो सब किन गर्यौ?
काकी, बहिनी, यो मान्छेले मलाई कोही मान्छे नभएको बेला जबरजस्ती गर्न खोज्यो, अनि मैले आफ्नो इज्जत बचाउनलाई यो सब गरेको हो।
दिदी, यो सब यसले झुटो बोल्दैछ। त्यस्तो मैले केही पनि गरेको छैन। एक्कासी आएर यसले चिरपटले हानेको।
हेर नानी, हामीले लगाएका यत्तिका गुण यति चाँडै बिर्स्यौ? यो तिमीले ठिक गरेनौ।
काकी, तपाईँहरूले मलाई ठुलो गुण लगाउनु भएको छ, त्यो सब मलाई थाहा छ। गुण लगाएको छ भन्दैमा जे गर्दा पनि चुप लागेर बसौँ म।
दिदी, मलाई दाइमाथि पुरा विश्वास छ। दाइले यस्तो गर्न सक्नुहुन्न, तपाईँ भ्रममा हुनुहुन्छ।
दिदी, बहिनी, तपाईँहरूको अगाडि यसले मलाई नराम्रो बनाउन खोज्दैछ।
हेर नानी, तिमीले यो भाइलाई बुझ्न सकेनौ। यो भाइले तिमीलाई निको पार्नको लागि सबै पैसा खर्च गरेको छ।
तपाईँहरूले र यो मान्छेले मलाई धेरै सहयोग त गरेको होला, तर पैसासँग म मेरो अस्मिता साट्न सक्दिनँ। म त्यस्तो खालको केटी होइन।
दिदी, तपाईँले मलाई वचन दिनुभएको छ कि यसले मसँग बिहे गर्नु पर्यो, होइन भने मेरो पैसा फिर्ता चाहियो।
दिदी, दाइमा त्यस्तो खराबी के छ? तपाईँलाई सुक्खले पाल्नुहुन्छ, बिहे गर्नुहोस् दाइसँग। झन् दाइले त्यत्तिका पैसा खर्च गरेर तपाईँलाई बचाउनु भएको।
बरु म एक एक मेहनत गरेर पसिना बगाएर भए पनि जति पैसा लागेको छ सबै तिर्छु, तर यो मान्छेसँग म बिहे गर्दिनँ।
हेर नानी, तिमी मर्न लागेको मान्छेलाई हामीले ल्याएर बचाएका हौँ, नत्र तिमी यो संसारमा हुँदिनथ्यौ। अब तिमीले हामीले जे जे भन्छौँ त्यो कुरा मान्नुपर्छ।
हेर्नु काकी, मलाई पसलमा राखेको गुडिया नसम्झिनु। हजुरहरूको सबै कुरा मान्छु, तर यो मान्छेसँग बिहे गर्दिनँ। मेरो यो नै अन्तिम निर्णय हो, बुझ्नुभयो? हिँडेँ म गाउँतिर।
दिदी, तपाईँले यसको कुरा सुनिहाल्नुभयो, अब के गर्ने हो आफै गर्नु।
दाइ, अझै पनि केही समय कुरौँ न, दिदीले मानिहाल्नुहुन्छ कि?
अह, अब म एक दिन पनि कुर्दिनँ। त्यसलाई पुरानो कुराहरू सबै याद आइसक्यो, त्यो मैले बुझेको छु। अब के गर्ने हो मलाई निर्णय चाहियो।
भाइ, सोझ अम्लाले घिउ नआएपछि अब अम्ला बङ्ग्याउनु पर्छ। सर्प पनि मर्ने, लठी पनि नभाँचिने उपाय लाउनु पर्छ भाइ। अब
दिदी, तपाईँले भनेको कुरा मैले अलिक बुझिनँ नि, अलिक बुझ्ने गरी भन्नुहोस् न।
भाइ, हामीले भने त्यसले मानिन। अब एकान्तमा लगेर त्यसलाई सिन्दुर हाल्दै हुन्छ, अनि त्यसले थाहा पाउँछ।
दिदी, तपाईँले सही कुरा गर्नुभयो। आजै म त्यसलाई आफ्नो बनाउँछु। पानी पनि पर्यो, अब म गएँ।
भाइ, काम चाहिँ ध्यान पुर्याएर गर्नु है।
हस्।
ओइ सागर, त कहाँ जान लागेको बिना काममा? खालि डुलेर मात्रै नहिँड, यही पञ्चरले तेरो खुट्टा छप्काउनु पर्ला नि।
होइन ए सागरका बा, यत्रो भएको छोरासँग बोल्ने तरिका यही हो?
होइन, तपाईँहरू जहिले पनि मलाई किन यस्तो गर्नुहुन्छ? बरु मलाई सिधै मारिदिनु के।
हेर सागर, तँलाई हामीले राम्रो कुरा गर्दा पनि नराम्रो लाग्छ, हामीले तेरै भलाइको लागि भनेको हो।
हेर छोरा, तेरो बाउले भनेको कुरा पनि ठिक हो। त आजभोलि हामीले भनेको नमान्ने भएको छस्।
बा, तपाईँ हामीलाई किन बिना सित्तीमा आरोप लगाउनुहुन्छ? हामीले त्यो आइमाईलाई घरबाट निकालेको हो र?
त्यही त, तपाईँ पनि धेरै कचकच नगर्नु है। म पनि घर छोडेर गइदिन्छु अनि चाल पाउनुहुन्छ।
लौ लौ बुढी, यति काम चाहिँ त गरिहाल त। यो घरको रोग भनेकै तै हो।
बा, आमालाई त्यति साह्रो गाली पनि नगर्नु हो। आमा नहुँदा यो घर कति शून्य हुन्छ कल्पना गर्नुहोस् त।
हेर सागरे, त धेरै आमाको ओठ नढाक त। हेर सागरे, अब यसो गरौँ, मैले एउटा केटी फेला पारेको छु, त्यसैलाई कुरा चलाउँ त। त्यसको नाम पनि पुष्पा हो।
बा, म अब कुनै पनि पुष्पासँग बिहे गर्दिनँ। यो नक्कली पुष्पाको कुनै भर नहुने रहेछ। हेर्नुहोस् बा, अब म मेरै पुष्पालाई खोज्छु।
तिमीहरू बाउ छोरा किन नचाहिने कुरा गरेर समय खेर फाल्दैछौ? सागरलाई केटी अब म खोज्छु।
ल ल बुढी, अब जसले खोजे पनि यही महिनामा बिहे हुनु पर्यो जसरी पनि।
तपाईँहरूले जति कर गरे पनि म मेरी पुष्पा बाहेक अरू कोहीसँग बिहे गर्दिनँ। बरु म त्यत्तिकै बस्छु।
ल ल, जेसुकै गर, आज कहीँ जाने होइन। बारीमा मकै छर्ने बेला भएको छ, सबैजना उतै जाउँ। अनि दुईवटा महारानी चाहिँ कहाँ गयो नि?
हो, आज चाहिँ तेरो बाउले कामको कुरा गरे, केही होला जस्तो छ। आज कतै जाने होइन नि, सबैजना फुर्कन काममा जाऊँ।
आमा, तपाईँ पनि नमजाले हाँस्नुहुन्छ हो। अब यो सागरले कहिले काम गरेको देख्नु भएको छ?
तैँले आजसम्म कुनै काम गरेको छैनस् छन त।
हो बास, यति कुरा थाहा हुँदा हुँदै काम अराउँदाखेरि विचार पुऱ्याउनु पर्यो नि।
त बढी नाटक नगर केटा, सबैजना गएर काम सकाएर आऊ।
ल है बा, यो कामको बारेमा चाहिँ म अलि असमर्थ भएँ है। अब फेरि यो सागरले काम गरेको सुहाउँदैन कि। ल ल, तपाईँहरू काम गर्न जानु, अनि खाजा बनाएर चाहिँ मलाई पनि राखिदिनु नि। आफूलाई यहाँ बेला बेलामा भोक लाग्छ, म गाउँतिर गएर आउँछु।
हेर बुढी, बुहारीले छोडेर गएदेखि यसको आधी दिमाग गइसक्यो। अब यसको बिहे नगरिदिने भने यो पागल हुन्छ।
बुढो, तपाईँ किन अशुभ बोल्नुहुन्छ? भन्ने बित्तिकै केटी पनि त पाउनु पर्यो नि। ल ल, अब धेरै गफ जोतेर बस्ने होइन, बारीमा जानुपर्छ चाँडै।
हेर बुढी, मलाई पनि यो जिउ फतक्कै गलेर काम गर्ने जाँगरै हरायो। बरु दुईटा छोरीहरूलाई लिएर काम गर्न जान। त पनि मुन्टी नि फेरि, म यसो गाउँतिर डुलेर आउँछु।
आमा, बा पनि गइहाले, अब मैले त काम गर्नु हुँदैन, तपाईँलाई थाहा छैन, म पनि गएँ है।
यो घरका मान्छेको चालामाला देख्दा पनि दिक्कै लाग्छ मलाई।
कति ढिलो गरेर बसिरहेको होला त्यो। तिमीहरूलाई समयको अलिकति पनि ख्याल छैन?
राजी, अन्त पनि हाम्रो काम सिद्धाउनु पर्ने भएर अलि ढिला भयो।
राजजी, अब कामको कुरा गरौँ। किन सम्झिनु भयो हामीलाई? राजजी, अनि टाउकोमा के भएको छ? ब्यान्डेज बाँध्नु भएको छ त?
तिमीहरू आफ्नो कामसँग सरोकार राख, मेरो बारेमा होइन।
राजी, हामीले कसलाई सिद्धाउनु पर्ने हो भनिहाल्नुहोस्।
हो, हामीले खतम गर्नुपर्ने मान्छे को?
देखाइहाल्नुहोस्।
तिमीहरू किन आवेगमा आउँदैछौ? आजको काम अलि फरक छ। तिमीहरूले एउटा केटीलाई उठाएर ल्याउनु पर्यो, तर त्यसलाई केही हुनु भएन।
आज त सजिलो काम पो रहेछ। भन्नुहोस्, कसलाई उठाउनु पर्ने हो? त्यो जाठो नाथे, एक हातको बल। सुनिस्
हो, पशुपतिजीले भनेको कुरा एकदम सही हो। भन्नुहोस् त्यो केटी कहाँ छ?
हेरे केटा हो, त्यो केटीको फोटो मसँग छ, ल हेर।
राजु, यसलाई त हामीले मारेर फालिसकेका थियौँ, तर यो सब कसरी?
राजजी, मारेर फालेको मान्छे कसरी आयो फेरि?
राजी, यसलाई त हामीले धेरै वर्ष पहिले मारिसकेका थियौँ। हामी आफै अचम्ममा छौँ। ल ठिक छ, यसलाई हामीले राम्रोसँग चिन्छौँ कि उतै?
पशुपति, त्यसलाई केही गर्ने होइन, तिमीहरूको काम यहाँ लिएर आउने मात्रै हो। त्यसपछि के गर्नुपर्छ म आफै गर्छु।
ल ठिक छ, तपाईँ माथि गएर बस्दै गर्नुहोस्, त्यसलाई हामी उठाएर ल्याउँछौँ। केटा हो, मुभ।
तिमीहरूले त्यसलाई लिएर आएनौ भने तिमीहरूको म दुई टुक्रा पारिदिन्छु।
मैले त चिनिनँ नि, हजुर हाम्रै गाउँमा हुनुहुन्छ।
म यो गाउँमा नयाँ नै हो। ऊ त्यो माथि एउटा स्कुल छ नि, त्यो स्कुलको म नयाँ शिक्षक।
ए सर पो हुनुहुँदो रहेछ। नमस्कार है सर।
नमस्कार हजुर, नमस्कार। म त गाउँतिर शिक्षाको बारेमा केही जानकारी लिने हेतुले पो हिँडिरहेको छु। यतातिर साना साना भर्खर भर्ना गर्नुपर्ने बालबच्चाहरू छन् कि? यदि छन् भने हाम्रा यी सामुदायिक विद्यालयहरू पनि बोर्डिङभन्दा कम छैनन् भन्ने कुराको जनचेतना फैलाउँदै हिँडिरहेको छु म। अनि साँच्चै तपाईँको घरतिर नि कोही बच्चाहरू त होलान् नि?
मेरो त छोराछोरी हुर्किसके, अरू त सानो कोही छैनन् सर। हाम्रो घर वरिपरि छन त छन् साना बच्चाहरू, म कुरा गरिराखौँला नि।
हो, मैले तपाईँसँग यही अपेक्षा गरेको थिएँ। तपाईँ पनि एकदमै बुझ्ने मान्छे हुनुहुँदो रहेछ।
अहिले त बच्चा जन्मिन पाएको छैन, मन्टेसरीतिर लगेर हालिहाल्छन्। त्यही भएर पनि सामुदायिक स्कुललाई महत्त्वहीन बनाएका छन्।
अब यस्तो गर्नु हुँदैन। सामुदायिक विद्यालयहरूमा पनि एकदमै राम्रो पढाइ हुँदै आइराखेको छ आजकल। मैले यही कुरा गाउँलेहरूलाई बुझाउनलाई त हिँडिराखेको।
म पनि लागि परौँला, मैले भनेर हुने ठाउँसम्म म गर्छु नि।
हस् त, म अहिले लागेँ, अलि हतार छ।
हस् सर।
बाबु, तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने थियो, भनेको मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर भाउजू। ल भाउजू, अब भाउजूले भनेको कुरा भने मान्दिनँ होला त। बरु भाउजू कुरा के हो भन्नु न।
बाबु, यसपालि त हामीलाई ठुलो दशा रहेछ। उता तपाईँको बिजनेस चौपट, यता दाईको यो हालत छ। अब यतिका ऋण कसरी तिर्ने होला? साह्रै तनाव छ।
भाउजू, अब हुने हार दबाई टार भन्छन्, अब हामीले पिर गरेर केही हुनेवाला छैन। अब चाहिँ भाउजू आफ्नो मनलाई सम्हालेर अगाडि बढ्नुपर्छ।
हुन त हो नि बाबु, तर के गर्नु, दाइले एकदमै तनाव मान्नुहुन्छ। अब त झनै अर्को तनाव आएको छ त्यो पुष्पा नानीले गर्दा।
भाउजू, हाम्रो दिदीलाई त्यो घरमा राम्रो थिएन र? मैले सबै कुरा सोद्धा त राम्रै थियो भन्नुहुन्थ्यो।
खै बाबु, मलाई त खासै केही भन्नुहुन्न थियो। सागरले त मायै गर्थे क्यार, तर सासू चाहिँ अलिक कडै थिइन्।
भाउजू, अब हामी यत्तिकै बस्नु हुँदैन, बरु पुलिसमा गएर उजुरी दिनुपर्छ कि कसो?
ल, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामीले त्यत्तिका खोज्यौँ तर काहीँ फेला परिनन्। अब त्यति लामो चिठी लेखेर गएको मान्छेको अब हामीले के भनेर कसको नाममा उजुरी दिने?
ए भनेपछि चिठी पनि लेखेको रहेछ। किन यस्तो गरेकी रहेछ? बिचरा भेना तनावमा हुनुहुन्छ होला।
तनावमा त हुने नै भयो नि, बिचरा सोझा थिए। हे साँच्ची बाबु, पुष्पा त तपाईँहरूको बहिनी होइन रहेछ नि, चिठीमा लेखेकी रहेछ।
ल भाउजू, दाइले हजुरलाई के पनि भन्नु भएन? उनी त हाम्रो आफ्नै बहिनी होइन नि, उसको कोही नभएर दाइले ल्याएर पाल्नु भएको हो क्या भाउजू।
मलाई थाहै थिएन, अहिले थाहा पाउँदा त दङ्ग परे। अनि बाबु, तपाईँले पनि बिहे गर्नु पर्यो, पछि फेरि साह्रै गाह्रो हुन्छ है।
अब बिहे पनि के गर्नु भाउजू, कसैको भरै हुन्न। अब भाउजू आफैले कुनै मन पराएकै छैन, तैपनि विचार गर्नु पर्ला।
विचार मात्र गरेर हुन्न नि बाबु, यो पालि त जसरी भए नि बिहे गर्नै पर्छ। ल जाम हिँड्नु भित्र खाजा खान।
हुन्छ भाउजू।
ज्याक! Yes boss. Michael! Yes boss. अघि मोबाइलमा देखाएको यही केटी हो? हो बस।
छोरी, तिमीहरूले मलाई कहिल्यै सुख शान्ति दिएनौ है। अनि दिदी खै त?
आउनु पाएको छैन, फेरि गाली गर्न सुरु भयो होइन?
आमा, हामीलाई बाले कहिले पनि गाली गर्नुहुन्न, तैपनि म घरकी कान्छी छोरी न त परे।
धेरै नफका मलाई, घरको काम लथालिङ्ग छ, काम सबै आमाले गर्नुपर्ने हो। यसो घरको काम सघाए हुन्छ नि।
ल है, आज त तपाईँको घैँटोमा पनि घाम लागे जस्तो छ, खुबै माया दर्शाउनु भएको छ त।
आमा, बाले हामी सबैलाई कति धेरै माया गर्नुहुन्छ, झन् तपाईँलाई त कुरै नगरौँ।
आमा, मलाई अलिकति पैसा चाहिएको थियो, निकै आपत परेको छ भने कि आज।
होइन ए पाजी, तँलाई त्यति धेरै पैसाको आवश्यकता परेको भए तँ आफै कमाउन जान।
बा, तपाईँ मलाई कति हेपेर भन्नुहुन्छ है, पछि बुढेसकालमा त पाल्न पर्ने मैले नै होला नि होइन?
तैँले पाल्छस् भन्ने के आश? यही पारा हो भने तैँले हामीलाई बुढेसकालमा घरबाट निकाल्न बेर लाउँदैनस्।
बा, तपाईँ के नचाहिने कुरा गर्नुहुन्छ? दाइको मन त्यति कठोर पनि छैन। त्यही पनि के हामी चाहिँ तपाईँहरूको सन्तान होइन र?
छोरीले भनेको कुरा ठिक हो, यदि छोराले हेरेनन् भने छोरीहरू छँदैछन् नि, किन पिर गर्नुहुन्छ?
बाको पारा चाहिँ यस्तै हुने हो भने सोच्नै पर्छ। तर आमालाई चाहिँ म कहिले पनि दुःख हुन दिन्न, सधैँभरि सुखै सुखमा राख्छु, बुझ्नुभयो?
दाई, बा आमा भनेको भगवानको दोस्रो रूप हुन्। हामीले भगवानलाई पुजे जस्तै बा आमालाई नि पुज्नुपर्छ। बा आमालाई गाली गर्ने होइन दाई।
छोरी यति बुझ कि छे, यो पाजीलाई केही थाहा छैन।
यिनीहरू बाउ छोराको त देखे कि झगडा भइहाल्छ, भेट्नै हुन्न।
दाई,
तपाई अब यसरी बरालेर हिँड्ने होइन, केही काम खोजेर गर्नुस्।
बहिनी, तँ पनि कस्तो कुरा गर्छेस्? काम खोजेर पाइने भएको भए म यसरी बरालिएर हिँड्ने नै थिइनँ नि।
दाइ, यसरी हरेस खाएर भएन नि, त्यसको हालत तपाईँलाई थाहै छ। अँ साँच्ची, तपाईँ त पार्टीको कार्यकर्ता होइन र? यसो नेताहरूको चाकरी गरे हुन्थ्यो नि।
हेर बहिनी, बरु म भोक्कै बस्छु, कुनै पनि नेताहरूको चाकरी गर्दिनँ। नेताहरूको आनी बानी सबै थाहा छ मलाई। हेर बहिनी, उनीहरूलाई आवश्यक पर्दा हामीलाई प्रयोग गर्छन् अनि त्यसपछि फालिदिन्छन्। सबैजनालाई चिनिसकेँ मैले।
छोरी, यस्तासँग के कुरा गर्छेस्? 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भन्छन्, यो पनि त्यस्तै खालको छ।
तपाईँ यही छोरालाई टोकसिरहने हो कि खाजा पनि खान जाने हो? काम गरेर आउनु भएको, धेरै थाक्नु भएको होला क्यारे।
मलाई पनि भोकले मर्नु भएको छ। जाउँ जाउँ, आमाले कति मिठो खाजा बनाउनु भएको छ। ल अब खाजा खान जाउँ।
आमा, मलाई चाहिँ यसो खान पनि मन छैन, बाहिरतिर गएर आउँछु। त्यो मैले भनेको यसो अलिकति दिइहालौँ न पैसा चाहिँ।
कति कराउँछस् है। ल यही 200 रुपियाँ छ क्यारे, यसैले काम चला।
200 मात्रै?
त्यति छ, अब के गर्ने त?
ल ल, यति भयो भने काम त चलाउनु पर्ने भयो नि, इमर्जेन्सी काम छ। ल गएँ त, तपाईँहरू खाजा खानु, मलाई पर्दैन, राख्नु पर्दैन।
ओ आमाको मन के मान्थ्यो र, दिइहाली। यसरी पुलपुल्याउँदै गइस् भने पछि नराम्रोसँग दुःख पाउँछस्।
जान खाजा खान।
माइजू नमस्कार, आरामै हुनुहुन्छ नि?
नमस्कार नानी, आरामै छौँ। अनि उता कस्तो छ? खबरै नगरी आयो त। जाउँ उतै गएर बसौँ। नानी, घरतिर सबैजना आरामै हुनुहुन्छ होला नि?
माइजू उतातिर पनि सबैलाई राम्रै छ। अनि दाइ दिदी चाहिँ कता जानुभएको छ नि?
नानी, तिम्रो दाइको के कुरा गर्नु, एकछिन घर बस्दैन। अनि दिदी त सहर गइसक्यो नि। अनि नानी, तिम्रो यसपालि एसईई होइन र? कस्तो भयो जाँच?
हो नि माइजू, एसईई सकाएर आएको नि, घरमा बस्नै मन लागेन अनि मामा घर आएकी नि। माइजू यसपालिको क्वेसन अलिक घुमाएर आएको थियो, त्यही पनि ठिकै भयो।
ठिकै मात्र भन्छौ त, बोर्डिङमा पढेको मान्छे अलि राम्रो गर्नु पर्दैन? अनि अहिले बिरामी त भएको छैन नि?
अँ माइजू, अहिले त ठिकै छ पहिलाको भन्दा, तर कहिलेकाहीँ निकै गाह्रो हुन्छ।
राम्रोसँग जचाउनु पर्यो नि, यति सानो उमेरमा यस्तो भएपछि पछि त झन् गाह्रो हुन्छ नि।
जचाउन त जचाएकै हो, खै के हो के हो। अनि माइजू ठुलो मामाको अझै केही अत्तोपत्तो छैन है?
नानी, तिम्रो मामाको के कुरा गर्नु, अहिलेसम्म केही खबरै छैन।
अनि माइजू दाइको बानी अझै त्यस्तै छ कि सुध्रिनु भयो?
पहिला पहिलाको जस्तो अलि छैन, अहिले अलि फरक भएको छ।
उता घरमा पनि पिर मान्दै हुनुहुन्थ्यो दाइको बुवा मम्मीले।
हिजो आज त व्यवहारिक कुरा गर्न थालेको छ।
त्यसो भए त मलाई पनि खुसी लाग्यो। कतिखेर देखाउँ झैँ भइसक्यो, कहाँ जानुभएको होला है?
नानी, कति हतार गरे दाइलाई भेट्नलाई, अहिले आइहाल्छ नि।
माइजू मलाई त साह्रै भोक लागेको छ, जाउँ न गएर केही खाउँ।
हुन्छ नानी, भित्र खाजा तयारै छ, जाउँ।
हरि दाई, टाढै पुग्याउनु भयो क्या हो? हतारले हिँड्नु भएको छ त।
कहाँ टाढा जानु, यतै गाउँतिर जान लागेको। अनि तिमी?
हरि दाई, म एउटा सानो कामले हिँडेको, मलाई सहयोग गर्नु पर्यो।
ल के गर्नु पर्यो भन न। एउटै गाउँमा भएपछि परेको बेलामा सहयोग त गर्नै पर्यो नि।
हरि दाई, म धेरै तनाव छु। मेरी आमालाई भेट्न भएको निकै नै समय भइसक्यो। कति खोजिसके फेलै पार्न सकेको छैन। सुनेको थिएँ यही गाउँमा हुनुहुन्छ अरे।
यही गाउँमा भए त साह्रै राम्रो भइहाल्यो नि। अनि उहाँको नाम चाहिँ के हो भन त?
उता गाउँमा हुँदा सबैले काली आमा भन्थे, अब यता के भन्छन् कुन्नी।
काइँली आमा। तिमी काइँली आमाको छोरा पो हो? काइँली आमालाई त म चिनिहाल्छु नि।
हरि दाई, मेरी आमालाई जसरी पनि भेटाइदिनु पर्यो। म आमालाई भेट्न चाहन्छु।
अनि गोपाल, राम पनि काइँली आमाको छोरा, तिम्रो चाहिँ दाइ हो।
दाई, तपाईँलाई के ढाँट्नु, हाम्री आमा दुईटा हो, राम अर्की आमाको हो के?
ल आजभोलि गाउँमा आमा हुनुहुन्न र? आमा आएपछि कुरो गरौँला, अहिलेलाई जाउँ।
हुन्छ हरि दाई।
तपाईँहरूले मलाई किन यस्तो गर्नुभएको? मैले के बिगारेको छु तपाईँहरूको?
तैँले हाम्रो केही बिगारेकी छैनस्, तर तैँले कसैलाई धोका दिएकी छिस्।
धोका दिएँ मैले।
हेर केटी, तेरो कारणले गर्दाखेरि कोही मान्छे पीडामा छ।
तपाईँहरूले मलाई किन यस्तो गर्दै हुनुहुन्छ? यसमा कोही न कोहीको हात पक्कै छ। तपाईँहरूलाई यो सब कसले लगाएको?
मैले
अब त चिनिस् होला नि को हो भनेर।
ठुक्क पापी, त यतिसम्म नालायक छस् भनेर सोचेको थिइनँ।
अब यहाँ कसैले पनि मलाई रोक्न सक्दैन। तेरो लागि मैले कति सम्पत्ति सकिसकेँ, अब खुरुक्क मेरो हुने तयारी हो।
नत्र के गर्छस्? मार्छस् मलाई? बरु मलाई मार, तर तँसँग बिहे गर्दिन। ठुक्क।
ए त मलाई ठोक्ने? आज तैँले मेरो असली रूप देख्छस्। अब राम्रोसँग भन्दा मानेनस्, तैँले मलाई जबरजस्ती गर्न बाध्य बनाइस्।
छोडिदिनु मलाई, बचाऊ। बचाऊ, बचाऊ, छोडिदिनु मलाई प्लिज, बिन्ती छ, यस्तो नगर्नु न, छोडिदिनु मलाई, छोडिदिनु मलाई, बिन्ती छ, यस्तो नगर्नु।
ऊ मान्छे रहेछ, जसरी भए पनि बचाउनै पर्यो। जबरजस्ती पो गर्दैछ त।
अब त जति कराए पनि तेरो आवाज यहाँ कसैले सुन्दैन।
मैले भनेको मान।
हेर नामर्द, तैँले भनेको म केही पनि मान्दिनँ, जे गर्छस् गर।
हेर केटा हो, यसलाई अलि पर लिएर जाऊ, यहाँ फेरि कसैले देख्यो भने बर्बाद हुन्छ।
हे भगवान, मलाई यसको हातबाट बचाइदिनुहोस्। म तपाईँसँग अन्तिम पटक भिख माग्दैछु, जसरी भए पनि बचाइदिनुहोस्। त्यसपछि म तपाईँसँग केही कुरा माग्ने छैन।
केटा हो, ठोक यसलाई। पक तँलाई आज त यसले आएर बचायो, अब कसले बचाउँछ? अब तेरो दिन दशा सुरु भयो, हेर्दै जा।
म त भोलि गर्छ।